रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टी विभाजनको डेढ महिनापछि एमालेको विधान महाधिवेशन सुरु। राजनैतिक प्रतिवेदन सहित तीनवटा प्रतिवेदन पेश। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाप्रति कडा टिप्पणी। मुलुकमा ज्येष्ठ नागरिकको संख्या 30 लाखको हाराहारीमा रहेको सरकारको तथ्याङ्क। सरकारले व्यवस्था गरेको सेवा सुविधाबाट असहाय र अशक्त ज्येष्ठ नागरिक अझै वञ्चित। काठमाडौँ लगायत मुलुकका अधिकांश स्थानमा आवश्यकता अनुसार सड़क मर्मत नहुँदा मानवीय क्षतिका घटना बढ्दै, सवारी साधन र पैदल यात्रुलाई शास्ति। कतारमा पहिलो पटक व्यवस्थापिकाको चुनाव हुँदै, आगामी नोभेम्बरदेखि अन्तर्राष्ट्रिय सीमा खुला गर्ने अस्ट्रेलियाको निर्णय। र साफ च्याम्पियनसिपको 13औं संस्करण माल्दिप्समा सुरु, उद्घाटन खेलमा बंगलादेश विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पार्टी विभाजनको डेढ महिनापछि संघीय संसदको सबैभन्दा ठूलो दल नेकपा कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशन ललितपुरमा सुरु भएको छ। विगतमा विधान र संगठन लगायत विषयमा राष्ट्रिय महाधिवेशनबाट तय गर्दै आएकोमा पहिलो पटक आयोजित विधान महाधिवेशनमा अध्यक्षको राजनैतिक प्रतिवेदन, महासचिवको संगठनात्मक प्रस्ताव र सहमहासचिव एवं संगठन विभाग प्रमुखको विधान मस्यौदा प्राप्त प्रस्ताव पेश भएका छन्। आगामी आइतबारसम्म चल्ने महाधिवेशनले तीनवटै प्रस्तावलाई पारित गर्दै राष्ट्रिय राजनीतिमा पार्टीको धारणा निर्माण सहित संगठनात्मक संरचना र नीतिको टुङ्गो लगाउने एमाले जनाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले ललितपुरको गोदावरी स्थित महासभा हलमा महाधिवेशनको उद्घाटन गर्नुभएको थियो। महाधिवेशनमा केन्द्रीय कमिटिका पदाधिकारी, विभाग प्रतिनिधि, प्रदेश कमिटी, जिल्ला कमिटी, संघ र प्रदेशका सांसद, जिल्ला समन्वय समिति, स्थानीय तहका प्रमुख र उपप्रमुख लगायतका गरी 6000 भन्दा बढीको उपस्थिति छ। तीमध्ये नेकपा विभाजितपछि एमालेमै रहेका पूर्व माओवादी लगायतबाट आएका प्रतिनिधिहरूको संख्या 500 भन्दा बढी रहेको बताइएको छ। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रसँग मिलेर बनेको नेकपा 2077 फागुनमा सर्वोच्च अदालतको फैसलापछि पूर्ववत अवस्थामा फर्किएपछि एमाले पहिलो पटक विधान महाधिवेशन आयोजना गरेको हो। नेतृत्व चयनका लागि भने आगामी मंसिरको पहिलो साता राष्ट्रिय महाधिवेशन गर्ने तय भइसकेको छ।
पार्टीको विधान अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले नवौं महाधिवेशनपछि राष्ट्रिय राजनीतिमा भएका परिवर्तन तथा माओवादीसँगको एकता तथा पछिल्लो विभाजन लगायत विषय समेटेर राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ। अध्यक्ष ओलीको 45 पृष्ठको प्रतिवेदनमा संविधान निर्माण, भारतले लगाएको नाकाबन्दी, संघीय संसद सहितका निर्वाचन, माओवादीसँग एकीकरण, त्यस पश्चात देखिएका आन्तरिक विवाद, संसद विघटन र अदालतको फैसला लगायत विषय समेटिएका छन्। आफ्नो दस्तावेजमा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका तत्कालीन वरिष्ठ नेता माधव नेपालको कडा आलोचना गर्नुभएको छ भने संसद पुनर्स्थापना गर्ने अदालतको फैसलाप्रति आपत्ति जनाउनु भएको छ। ओलीले पार्टी विभाजनको पछिको अवस्थाबारे व्याख्या गर्दै अहिलेको एमाले नेकपाको निरन्तरता भएको बताउनुभयो।
एकातिर सीमित व्यक्तिका निहित स्वार्थ र षड्यन्त्रका कारण एकीकरण निष्कर्षमा नपुग्नु र अर्कातिर सर्वोच्च अदालतको 2077 साल फागुन 23 गतेको फैसलाले दुवै पार्टीलाई एकीकरण पूर्वको अवस्थामा फर्काएपछि आज हामी नेकपा एमालेका रूपमा क्रियाशील रहेका छौँ। तर यो नेकपा एमाले राजनीतिक रूपमा एकीकरण र नेकपाको निरन्तरता सहितको तथा त्यसकै सकारात्मक विरासत बोकेको पार्टी हो।
आफैले दुई पटक संसद विघटन गरेका ओलीले पार्टी विभाजनको दोष नवगठित एकीकृत समाजवादीका नेताहरूलाई लगाउनु भएको छ। राजनैतिक प्रतिवेदनमा भनिएको छ, विभाजनका मुख्य योजनाकार माधव कुमार नेपाल नवौं राष्ट्रिय महाधिवेशनदेखि नै पार्टीका नीति र नेतृत्वका विरूद्ध अन्त्यहीन गुटबन्दी, किचलो र असहयोगमा संलग्न थिए। 2073 सालमा पनि एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्ने भित्री योजनाकार थिए। कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बीचको गठबन्धनपछि प्रतिपक्षमा पुगेको एमाले आफूहरू विरूद्ध घेराबन्दी भएको टिप्पणी गरेको छ। अध्यक्ष ओलीले भन्नुभयो,
कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिएका छन्। उनीहरूले संगठनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। हाम्रो पार्टी प्रतिपक्ष भूमिकामा फेरिएको छ। पार्टीका विरुद्ध घेराबन्दी र आक्रमणका नयाँ श्रृङ्खलाहरू सुरु भएका छन्।
अध्यक्ष ओलीले संसद पुनर्स्थापना गर्ने अदालतको फैसलालाई देशलाई अस्थिरतातर्फ लैजाने कदमको रूपमा व्याख्या गर्नुभएको छ। प्रतिवेदनमा भनिएको छ, सर्वोच्च अदालतको फैसला संविधानको अपव्याख्यामाथि आधारित छ। यसबाट विभिन्न शक्ति केन्द्रको स्वार्थका खातिर आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई अवरुद्ध गर्ने, उल्ट्याउने र राष्ट्रलाई अस्थिरता एवं द्वन्द्वको भुमरीमा धकेल्ने प्रयास भएको छ। ओलीले आफ्नो प्रतिवेदनमा छिमेकी मुलुक र अन्तर्राष्ट्रिय राजनीतिका पछिल्ला अवस्थाबारे पनि धारणा राख्नु भएको छ। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको हालैको सम्झौताले विवाद सृजना गरेको ओलीको भनाइ छ। उहाँले छिमेकी मुलुकबीच सन्तुलित सम्बन्धमा जोड़ दिँदै उनीहरूका जायज चासोका लागि तयार रहेको बताउनुभयो।
लिपुलेक, लिम्पियाधुरा र कालापानी र सुस्ता क्षेत्रमा नेपाली भूभाग फिर्ता, सीमाको व्यवस्थापन, नेपालको आन्तरिक मामलामा हुने अनावश्यक चासो र हस्तक्षेप जस्ता विषयमा नेपालको चासो र सरोकार रहेको छ। हामी हाम्रा छिमेकीका जायज चासो र सरोकारप्रति सजग छौँ। त्यस्तै सजगता र सम्मान हामी हाम्रा मित्रहरू, विशेष त छिमेकीहरूबाट चाहन्छौँ।
अध्यक्ष ओलीले प्रतिवेदनको केही अंश प्रस्तुत गरेपछि स्वास्थ्यको कारण देखाउँदै सचिव शंकर पोखरेललाई बाँकी प्रतिवेदन पेश गर्न लगाउनु भएको थियो।
यसैबीच एमाले पदाधिकारीमा हेरफेरसहित 225 सदस्यीय केन्द्रीय कमिटिको प्रस्ताव गरेको छ। प्रस्तावित विधान अनुसार अब एमालेमा वरिष्ठ नेता र उपमहासचिव पद नरहने भएको छ भने 5 जना उपाध्यक्ष र 6 जना सचिव रहनेछन्। एक साता अघि बसेको केन्द्रीय कमिटिमा पेश भएको विधान मसौदामा 3 उपाध्यक्ष रहने प्रावधान राखिए पनि अहिले बढाएर 5 उपाध्यक्ष रहने व्यवस्था गरिएको हो। प्रस्तावित विधानमा भनिएको छ, 1 अध्यक्ष, 5 उपाध्यक्ष, 1 महासचिव, 6 सचिव र 212 सदस्यसहित 225 केन्द्रीय कमिटी निर्वाचन गर्ने व्यवस्था छ। एमाले प्रदेश कमिटिका अध्यक्षलाई केन्द्रीय कमिटिको पदेन सदस्य बनाउने पनि प्रस्ताव गरेको छ। त्यस्तै एमाले केन्द्रीय कमिटिमा 1/3 महिला सदस्य राख्ने प्रस्ताव विधानमा गरेको छ। 70 वर्षको उमेर हदको प्रस्ताव पारित भएमा एमाले भित्र कतिपय नेताले आगामी महाधिवेशनमा नेतृत्वमा दावी गर्न नपाउने भएकाले विधान संशोधनलाई महत्वका साथ हेरिएको छ। यसैबीच नेकपा एमालेको विधान महाधिवेशनको पहिलो दिन प्रतिनिधिहरूलाई 10 समूहमा विभाजन गरिएको छ। अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेलले पेश गरेका प्रतिवेदनमाथि छलफल गर्नका लागि प्रतिनिधिहरूलाई 10 समूहमा विभाजन गरेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताउनुभयो। भोलि बिहान 8 बजे सुरु हुने महाधिवेशनको दोस्रो दिन दस्तावेजहरूमाथि समूहगत छलफल हुने कार्यक्रम तय छ।
राष्ट्रिय राजनीति र पार्टीको भविष्यबारे कहिले भावुक त कहिले उत्तेजनायुक्त भाषण गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज भने फरक खालको अभिव्यक्ति दिनुभएको छ। काठमाडौँमा आयोजित राष्ट्रिय काठे लोकदोहोरी अवार्ड कार्यक्रमलाई सम्बोधन गर्न पुग्नुभएका दाहालले आफूलाई राजनीतिक कार्यक्रम निरस लाग्न थालेको बताउनुभयो।
राजनीतिक कार्यक्रम बडो निरस हुन्छन् क्या, त्यहाँ रस हुँदैन, धेरै भाव हुँदैन, घोचपेच बढी हुन्छ। अझ आजकल त गाली गलोजै हुन थालेको छ। त्यस्तो कार्यक्रमको चटारो भित्रपट्टिबाट तपाईहरुको जस्तो यस्तो रसिलो भावुक हुन पाइने, संगीतमय, बडो आफ्नो लोक संस्कृति झल्किने कार्यक्रममा सहभागी हुँदा मैले रिल्याक्स महसुस गरेको छु। यो रिल्याक्स भएपछि अब एकछिन पछिको कार्यक्रम राजनीतिक छ, त्यहाँ म आज चाहिँ घोचपेच गर्दिनँ।
सार्वजनिक कार्यक्रममा दिएका अभिव्यक्तिका कारण चर्चामा आइरहने दाहालले पछिल्ला कार्यक्रममा पार्टीका दोस्रो तहका नेताप्रति रोष प्रकट गर्ने गर्नुभएको छ। आज भने दाहालले कलाकारहरू उपस्थित कार्यक्रममा आफूलाई पनि कलाकार बन्न मन लागेको स्मरण गर्नुभयो।
गीत, संगीत, संस्कृति, खेल भनेपछि लट्ठै पर्ने बानी छ मेरो पनि। हाम्रो जयनन्दजी जस्तै, कृष्ण कणेल र अरू साथीहरू जस्तै म पनि निकै भावुक छु। सानोमा एकचोटि अब मैले गीत संगीत नाच्नेमै आफूलाई लाने हो कि पनि भन्ठान्थेँ, तर इच्छा भएर पनि परिस्थितिले साथ दिएन, नत्र म पनि कलाकारै हुन्थेँ होला जस्तो लाग्छ।
दाहालले हिजो मात्र आयोजित कार्यक्रममा पौष 5 गते संसद विघटन भएपछि आफूसँग एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण वा आत्महत्याको बाटो रोज्ने विकल्प रहेको बताउनु भएको थियो। सो अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालमा दाहालको समर्थन र विरोधमा बहस भइरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको संघीय राजधानी काठमाडौँ लगायत अधिकांश स्थानमा आवश्यकता अनुसार सडक मर्मत नहुँदा मानवीय क्षतिका घटना बढ्दै गएका छन्। सडक निर्माण र मर्मतबारे सरकारवाला निकायले बेवास्ता गरेको उपभोक्ताले गुनासो गरेका छन्। सडकको अवस्था चुस्त नहुँदा सवारी साधन र यात्रुले शास्ति खेप्नु परेको छ।
केही दिन अघि काठमाडौँको कपनमा ढलमा खसेका 10 वर्षीय एक बालक उज्जवल विक 5 दिनपछि मृत अवस्थामा भेटिए। काठमाडौँको हालैको यो घटना कतिपय जिल्लाहरूमा देखिएको सडकको दुरावस्थासँग जोडिएको छ। बनिसकेका सडकको आवश्यकता अनुसार मर्मत नहुने, निर्माणका काम पूरा नहुने जस्ता समस्या परेपछि सडकका कारण मानवीय क्षतिका घटना हुने गरेका छन्। सडक निर्माण र मर्मतबारे सरकारवाला निकायले खासै ध्यान नदिएको गुनासो भइरहेका छन्। ढलमा खसेर बालकको मृत्यु भएको काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेल भन्छन्।
हाम्रो चाहिँ चलन के छ भने काम गर्दा गर्दै बर्खामा काम गर्न गाह्रो, अखेर खाल्दा खाल्दै छोड्ने, काहीँ भङ पारेर छोड्ने, काहीँ अचकल्टो छोड्ने, त यो त आम प्रवृत्ति छ नि। हाम्रो काम गर्ने कार्यस्थलमा जथाभावी काम गर्दा गर्दै काम पुरा नगर्ने, कार्यस्थलमा चाहिँ सुरक्षाको विधि नअपनाउने, त्यसपछि आएर हामीले गरेका विकासका संरचनाहरू नै हामीलाई जोखिमयुक्त रहनु, त्यसपछि कम्प्लिट नहुनु, विविध कारणले गर्दाखेरि त्यो नोक्सान भयो। दोष चाहिँ त्यही हो, कोही व्यक्तिगत रूपमा कुनै समूहलाई भन्न पाइन्न।
भौतिक संरचना निर्माणमा कतिसम्म लापरवाही हुन्छ भने यो पछिल्लो उदाहरण मात्र हो। उपत्यकामा मात्र होइन, देशैभर यस्ता धरापहरू प्रशस्तै भेट्न सकिन्छ। मुख्य राजमार्ग तथा विभिन्न जिल्लाका सहायक सडक र बाटोहरूको हालत उस्तै नै छ। प्राप्त जानकारी अनुसार नुवाकोट, धादिङ, चितवन, सङ्खुवासभा, खोटाङ, भोजपुर, ताप्लेजुङ, इलाम, रोल्पा, रुकुम, जुम्ला, हुम्ला, दार्चुला, डडेलधुरा, बागलुङ, मनाङ, मुस्ताङ, सिन्धुपाल्चोक, रामेछाप, सोलुखुम्बु जस्ता जिल्लाका सडकमा पहिरोका कारण निकै नै शास्ति हुने गरेको छ। यस्ता घटना हुन नदिनका लागि के गर्न सकिन्छ? पुल्चोक इन्जिनियरिङ क्याम्पसका क्याम्पस प्रमुख डाक्टर इन्द्र प्रसाद आचार्यले भने,
जसको जिम्मा हो उसले चाहिँ जिम्मा लिनु पर्यो। जुन इन्सपेक्सन निकाय हो, सुपरभिजन गर्ने निकाय हो, उसले चाहिँ आफ्नो कामको जिम्मा लिनु। सबै चिजहरू यसरी खनिदियो, छोडिदियो, अनि मान्छेहरू धरापमा राखिदियो, ढलमा मान्छे पस्यो, ऊ गर्यो। अब जिम्मेवारी कसरी नलिने, एउटाले अर्कोलाई दोष अनुसार हिँड्ने, त्यसको चाहिँ अन्त्य हुनुपर्छ।
असारदेखि अवरुद्ध सुदूरपश्चिमको सापेपगर मार्तडी सडक खण्ड केही दिन अघि मात्रै सुचारू भयो। अन्य अवरुद्ध सडक खुलिसकेको प्रहरीले दावी गरे पनि बैतडीको दोगडा केदार, रिमसिमले गडा, बाजुराको मार्तडी कोल्टी सडक खण्ड तथा दार्चुलाका विभिन्न ग्रामीण सडक र अन्य पहाडी जिल्लाका ग्रामीण सडक अझै अवरुद्ध छन्। यता काठमाडौँ उपत्यका छिर्ने मुख्य नाका नौबिसेमा अझै पनि दिनहुँ 3-4 घण्टा सवारी जाम हुने भएपछि यात्रु र व्यवसायी दुवै हैरान छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले भने,
युद्ध स्तरमा सबैले आफ्नो आफ्नो दायित्व पूरा गरेर यात्रुवाहक सवारी साधनलाई नेपालभरि आवत जावत गर्न सहज ढङ्गबाट सवारी काठमाडौँ आउने वातावरण गराउनमा सबैलाई म विशेष आग्रह पनि गर्न चाहन्छु। खाल्डा खुल्डीको कारणले गर्दाखेरि दुर्घटना हुने ठुलो सम्भावना हुन्छ। त्यस कारणले दुर्घटना न्यूनीकरण गर्नको लागि एउटा खाल्डा खुल्डी पुर्नु पनि एउटा न्यूनीकरणको ठुलो पाटो हो।
यसैबीच प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले दशैं सहितका चाडपर्वमा आवत जावत बढी हुने भएकाले वर्षाका कारण क्षति भएका सडकहरूको निर्माण तत्काल सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशनपछि दशैं अघि नै सडकको अवस्थामा सुधार आउने सरकारले दावी गरेको छ। सडक विभागका प्रवक्ता शिवप्रसाद नेपालले मनसुन अझै जारी रहेका कारण सडकको स्तरोन्नति हुन नसकेको बताए।
राष्ट्रिय राजमार्गहरू चाहिँ निरन्तर वर्षभरि नै मर्मत गर्ने गर्छौँ होइन। अब त्यसमा पनि विशेष गरी यो मनसुन पछि चाडपर्वलाई ध्यानमा राखेर अलिकति मर्मत कार्यलाई अलिक तदारुकता दिने, अलिक गति बढाउने कामहरू गर्छौँ। सबै ठाउँमा काम सुरु भइसकेको।
सडक विस्तार, निर्माण र मर्मतका लागि सडक विभागको 33 ठाउँमा डिभिजन कार्यालय सञ्चालनमा छन् भने 77वटै जिल्लामा संयन्त्र छन्। तर ती निकायले प्रभावकारी रूपमा सडकको व्यवस्थापन गर्न नसकेको भन्दै आलोचना भइरहेका छन्। सडकको व्यवस्थापनमा खास गरी सरकारी निकाय र स्थानीय तहबीच समन्वय नहुँदा समस्या बढेको बताइन्छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
सरकारले 60 वर्ष माथि उमेर समूहका व्यक्तिलाई ज्येष्ठ नागरिकका रूपमा परिभाषित गरेको छ। हाल मुलुकमा ज्येष्ठ नागरिकको संख्या 30 लाखको हाराहारीमा रहेको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अनुमान छ। यसअघिको जनगणनाको तथ्याङ्क अनुसार 10 लाखको हाराहारीमा ज्येष्ठ नागरिक रहेको मन्त्रालयले जनाएको छ। सरकारले ज्येष्ठ नागरिकका लागि विभिन्न सेवा सुविधाको व्यवस्था गरेको छ। सबै उमेर समूहका लागि विद्युतीय प्रविधिको प्रयोगमा समानता भन्ने नारासहित नेपालमा पनि आज 31औं ज्येष्ठ नागरिक दिवस मनाइएको छ। दिवसका अवसरमा मन्त्रालयले सरकारवाला पक्षलाई समेटेर कार्यक्रमको आयोजना गरेको थियो। यसै सन्दर्भमा हामीले मन्त्रालय अन्तर्गत समाज कल्याण तथा संघ संस्था महाशाखा प्रमुख कृष्ण प्रसाद पराजुलीलाई पछिल्लो समय ज्येष्ठ नागरिकका लागि सरकारले के कस्तो सुविधाको व्यवस्था गरेको छ त भनेर सोधेका छौं।
ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्तामा चाहिँ 33% वृद्धि गरेर मासिक 4000 पुर्याइएको छ। असहाय, अशक्त, केही आफ्नो चाहिँ सहारा नभएका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले पशुपतिमा वृद्धाश्रममा चाहिँ 125 जना ज्येष्ठ नागरिकहरूलाई राखेर भरण पोषण, उहाँहरूको सबै उपचारको व्यवस्था गरेका छौँ। त्यसलाई चाहिँ हामीले व्यवस्थित रूपमा 50 शैय्याको अस्पताल सहित गोठाटारमा चाहिँ स्थानान्तरण गर्ने र उहाँहरूलाई चाहिँ राम्रो सुविधा सम्पन्न यो ज्येष्ठ नागरिक हेरचाह केन्द्रमा चाहिँ राख्ने योजना बनाएका छौँ। चालु वर्षको बजेटमा नि त्यो 5 करोड रुपियाँ चाहिँ भवन अस्पतालको निर्माणको लागि विनियोजन भइसकेको छ। विभिन्न ठाउँमा ज्येष्ठ नागरिकहरूको चाहिँ मनोरञ्जनको लागि उहाँहरूको चाहिँ दिन बिताउन सजिलो होस् भनेर चाहिँ दिवा ज्येष्ठ नागरिक मिलन केन्द्रहरू स्थापना गरेर सञ्चालन गरेका छौँ। थप दिवा सेवा मिलन केन्द्रहरू बनाउने हाम्रो चाहिँ कार्यक्रम छ। त्यसको लागि पनि 4 करोड चाहिँ बजेट व्यवस्था भएको छ।
ज्येष्ठ नागरिकका लागि सरकारले धेरै खालको सेवा सुविधा यो आर्थिक वर्षको नीति कार्यक्रममा पनि सम्बोधन गरेको छ होइन। यसका अलावा विविध खालका चाहिँ सेवा सुविधा चाहिँ ज्येष्ठ नागरिकका लागि भनेर तोकेको छ। तर ती सेवा सुविधा चाहिँ ज्येष्ठ नागरिकले उपभोग गर्न पाएका छन् छैनन् अथवा कार्यान्वयन भएका छन् छैनन्, के पाउनु भएको छ यहाँले?
को जिम्मा चाहिँ अब विशेष गरी भन्नुपर्दाखेरि स्थानीय सरकारको जिम्मामा छ। संविधानमा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्था गर्ने भनेर स्थानीय सरकारको कार्यक्षेत्रभित्र अन्तर्गत पर्छ र हामीले बनाएका चाहिँ नीति कानुन अनुसार त्यसको कार्यान्वयन गर्ने, उहाँहरूलाई परिचय पत्र वितरण गर्ने, यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने अनि यो चाहिँ स्वास्थ्य बिमा परिचय पत्रहरू दिने यो काम चाहिँ स्थानीय तहबाट चाहिँ हुँदै आएको छ। त्यो हुँदै नभएको होइन, कार्यान्वयन भएको छ। तर अब अलिकति अशक्त असहाय ज्येष्ठ नागरिकहरूले चाहिँ त्यहाँसम्म स्थानीय सरकारसम्म पनि पहुँच नभएर त्यो सेवा सुविधा लिन सक्नु भएको छैन कि त्यसमा चाहिँ अब नागरिक समाज, पत्रकार होइन, अब सबैले चाहिँ एउटा चाहिँ जागरुकता जगाइदिनु पर्यो।
पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13,368 जनाको परीक्षण हुँदा सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 938 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 12,115 जना रहेको छ। आइसियुमा 354 र भेन्टिलेटरमा 116 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 13 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,148 पुगेको छ।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। मेची राजमार्गको इलाम नगरपालिका स्थित राजद्वाली खण्डमा करोडौं लगानी हुने गरे पनि सड़क भाँसिने क्रम रोकिएको छैन। निरन्तर सड़क भाँसिन थालेपछि बस्ती समेत जोखिममा परेको छ। स्थानीयले सड़कलाई अन्यत्रैबाट स्थानान्तरण गर्नुपर्ने माग गरेका छन्। भाँसिने क्रम रोक्न 5 करोड 99 लाख रुपियाँ खर्च गरी सड़कलाई एङ्करिङ प्रविधि अपनाइएको थियो। नगदे बाली सरह कुकाठलाई गोलियाको रूपमा बिक्री गर्ने गरिए पनि विभिन्न समस्याले कृषक र व्यवसायीलाई प्रत्यक्ष असर पुगेको छ। कोरोनाका कारण बन्दाबन्दीसँगै अनेकन समस्या थपिँदै गएकाले व्यवसाय नै अन्यलमा पर्दै गएको स्थानीय व्यवसायी र कृषकको भनाइ छ। गएको आर्थिक वर्षमा मात्रै इलामबाट निजी आबादी जग्गाबाट 29 लाख क्युबिक फिट गोलिया तराईका जिल्लामा निकासी भएको डिभिजन वन कार्यालय इलामको तथ्याङ्क छ। जलवायु परिवर्तनका कारण सबैभन्दा धेरै असर महिलाहरूले भोग्नु परेको निष्कर्ष इलाममा आयोजित एक कार्यक्रमका सहभागीले निकालेका छन्। काठमाडौँको तारकेश्वर, काभ्रेको बनेपा र इलामको इलाम नगरपालिकाका सरकारवाला बीच 3 दिनसम्म चलेको कार्यशालामा चुलो चौकादेखि खेतबारीसम्मका काममा महिलाहरूको सहभागिता हुने भएकोले यसको जोखिम पनि उनीहरूमा रहेको सहभागीको भनाइ थियो।
कोभिड-19 का कारण थलिएको पर्यटन व्यवसाय प्रवर्धनका लागि सरकारवालाहरूले आग्रह गरेका छन्। अघिल्लो वर्ष पनि कोरोनाका कारण व्यवसाय ठप्प हुँदा ठूलो नोक्सानी बेहोर्नु पर्ने गुनासो गरेका व्यवसायीहरूले सरकारले विशेष राहत प्याकेज ल्याएर व्यवसाय प्रवर्धनमा सघाउनु पर्नेमा जोड़ दिएका छन्। कोरोनाका कारण जिल्लाका साना ठूला होटल व्यवसायी, यातायात व्यवसायी, पर्यटक लक्षित व्यवसाय सञ्चालन गर्नेहरू नराम्ररी प्रभावित भएका छन्। प्रभावित व्यवसायीहरूलाई सहुलियत ब्याजमा बैंक कर्जा उपलब्ध गराउनु पर्ने, किस्ताको अवधि बढाउनु पर्ने जस्ता माग व्यवसायीका छन्। हवस् त आजलाई इलाम डायरी यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। गण्डकी प्रदेशमा एउटै आयोजनामा दोहोरो लगानी हुने गरे पनि निर्माणाधीन आयोजनाहरू अल्पत्र छन्। 5 वर्षअघि ठेक्का लगाएको पोखराको वेगनास भोर्ले टार सडक अहिले पनि निर्माणाधीन अवस्थामा छ। स्थानीय प्रदेश र संघीय सरकारको संयुक्त लगानीमा फिज गर्ने काम अगाडि बढाएको भए पनि विभिन्न कारणले रोकिने गरेको थियो। पोखरा सिक्लेस सडक खण्ड पनि निर्माणाधीन अवस्थामा छ। गण्डकी प्रदेशमा करिब 1100 सडक मध्ये करिब 200 सडकमा तिनै सरकारको बजेट विनियोजन भएको मन्त्रालयका योजना महाशाखा प्रमुख राम पराजुले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कतारमा पहिलो पटक व्यवस्थापिकाको चुनाव हुने भएको छ। भोलि हुने निर्वाचनमा कतारको कानून निर्माता निकाय सुरा काउन्सिलका 2/3 सदस्य चयन हुनेछन्। 45 सदस्यीय सुरा काउन्सिलमा 30 जना निर्वाचित हुनेछन्। बाँकी 15 जना सन् 2004 को संविधान अनुसार कतारी अमीरले नियुक्त गर्ने अल जजिराले जनाएको छ। चुनावमा महिलाले पनि उम्मेदवारी दिएका छन्। 29 महिला सहित 294 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्।
अस्ट्रेलियाले आगामी नोभेम्बरदेखि अन्तर्राष्ट्रिय सीमा खुला गर्ने निर्णय गरेको छ। विभिन्न चरणमा सीमा खोल्ने निर्णय भएको अस्ट्रेलिया सरकारले सुरुमा खोप लगाएका आफ्ना नागरिक तथा तिनका आफन्तलाई यात्रा अनुमति दिनेछ। सन् 2020 को मार्चदेखि केही अस्ट्रेलियाका नागरिक बाहेकले प्रवेश अनुमति पाएका छैनन्। अस्ट्रेलियाबाट विदेश जाने यात्रामा समेत रोक लगाइएको थियो। कोभिड-19 नियन्त्रणका लागि निकै गम्भीर रहेको अस्ट्रेलियामा 80% खोप दर रहेका राज्यमा यात्रा अनुमति दिने सरकारले निर्णय गरेको छ।
अब खेल प्रसंग। साफ च्याम्पियनसिपको 13औं संस्करण आजबाट मालदिप्समा सुरु भएको छ। माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा भएको उद्घाटन खेलमा बंगलादेशले विजयी सुरुवात गरेको छ। उसले श्रीलंकालाई 1-0ले पराजित गर्यो। साफ च्याम्पियनसिपमा यो पटक आयोजक मालदिप्स, नेपाल, भारत, बंगलादेश र श्रीलंकाको सहभागिता छ। यस्तै आजै हुने दोस्रो खेलमा नेपालले आयोजक मालदिप्ससँग खेल्नेछ। खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। मालदिप्स विरुद्ध नेपालको इतिहास निकै कमजोर रहेको छ। नेपालले हालसम्म मालदिप्ससँग 16 खेल खेलेको छ, जसमा मालदिप्सले 8 खेल जितेको छ। मालदिप्स विरुद्ध नेपालले 4 खेलमा जित निकाल्दा 4 खेल बराबरी खेलेको छ।
ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज स्पोर्ट क्यासल र प्रभात फेरी क्लब विजय भएका छन् भने शंखमूल फुटसल र मसिन्द्र स्काई क्लबले बराबरी खेलेका छन्। आजको पहिलो खेलमा स्पोर्ट क्यासलले सबिन मेमोरियललाई 2-0ले पराजित गर्यो। जितसँगै स्पोर्ट क्यासल 19 अङ्कका साथमा तालिकाको शीर्ष स्थानमा यथावत छ। स्पोर्ट क्यासलले 17 खेलमध्ये 6 खेल र 1 बराबरी खेलेको छ। त्यस्तै आजै दोस्रो खेलमा शंखमूल फुटसल र मसिन्द्र स्काई क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। मसिन्द्र बराबरी खेल्दै एक स्थान सुधार गरी पाँचौं स्थानमा गुलेको छ। मसिन्द्रले 7 खेलमध्ये 3 जित, 3 हार र 1 बराबरी खेलेको छ। शंखमूलले 7 खेलमध्ये 4 जित र 3 बराबरी खेल्दै 15 अङ्क जोडेको छ। शंखमूल तालिकाको दोस्रो स्थानमा छ। आजै भएको तेस्रो तथा अन्तिम खेलमा प्रभात फेरी क्लबले झरना स्पोर्ट्सलाई 7-3ले हराएको छ। 7 खेलमध्ये 2 जित, 4 हार र 1 बराबरी खेल्दै प्रभात फेरी खेल तालिकाको 8औं स्थानमा छ। झरनाले 7 खेलमा 7 हार बेहोर्दै तालिकाको पुच्छारमा छ।
एभरेस्ट प्रिमियर लिग एपीएल क्रिकेटमा आज ललितपुर प्याट्रियट्स र चितवन टाइगर्सले जित हात पारेका छन्। आजको पहिलो खेलमा ललितपुरले विराटनगर वारियर्सलाई 37 रनले हराउँदै पहिलो जित निकालेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा ललितपुरले विराटनगरलाई 227 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो। सो योगफल एपीएल इतिहासकै सर्वाधिक ठूलो योगफल हो। यसअघि सन् 2018मा भैरहवा ग्ल्याडिएटर्सले पोखरा राइनोज विरुद्ध बनाएको 216 रन सर्वाधिक उच्च रहेको थियो। ललितपुरको उच्च योगफलमा ओपनर विराट कोहलीले सर्वाधिक 73 रन जिते। 73 रन जोडे। जितसँगै ललितपुरले 4 खेलमा 3 अङ्क जोडेको छ। विराटनगर भने लगातार तेस्रो हार बेहोरेको छ। यस्तै आजको दोस्रो खेलमा चितवनले लगातार तेस्रो जित निकाल्दै प्ले अफमा पुग्ने पहिलो टोली बनेको छ। चितवनले पोखरा राइनोजलाई 9 विकेटले हराउँदै 2 खेल अगावै शीर्ष स्थानमा रहँदै प्ले अफमा पुगेको हो। 124 रनको लक्ष्य पछ्याएको चितवनले 16.4 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। चितवन 3 खेलमा 3 जितका साथ 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। यो सँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन पनि सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।